सक्नुहुन्छ डरलाग्दो बाढी।
यहाँनिर चाहिँ हान्दो रहेछ, गर्नुपर्छ ऊ माथिबाट।
हजुर।
जुन ऊ त्यो देखिएको ढुङ्गाले यता धार ल्याएको छ, त्यो ढुङ्गाले यता ल्याइदियो भने धार उता जान्छ।
यता धार परिवर्तन गर्यो।
स्थानीय सरकारको जिम्मेवारी हो। र अब यहाँनिर यत्रो लगानी लागेको छ, सबैजना श्रमदाताहरूको, यसलाई पूर्ण रूपले संरक्षण गर्ने जिम्मेवारी र जवाफदेही भन्ने चाहिँ नगरपालिकाकै हो, स्थानीय सरकारकै हो। र उहाँहरूले आएर यसको अवस्थामा यसको चाहिँ अनुगमन अवलोकन गरेर यसलाई के गरेर संरक्षण गर्न सकिन्छ त्यसको लागि स्थानीय सरकारकै मार्फतबाट बजेट मार्फतबाट यो चाहिँ बन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ स्थानीय सरकारकै जिम्मामा हुनेछ।
हरेक वर्ष आउनेको सबसे ठुलो क्याटेगोरीमै पर्छ
है।
अहिले खासै आजको बाढीले यति क्षति पुऱ्याएको छैन। हामीले हेर्दासम्म अब भरे हुने कुरा अलग कुरा छ, प्राकृतिक कुराहरू हुन्, भरे हुन पनि सक्छ, तर अहिले चाहिँ ठिकै छ।
हजुर।
अब
के हुँदो रहेछ भने आफूले गरिरहेको ठाउँ भएर अब हस्तान्तरै गरे पनि हाम्रै जस्तो लाग्दो रहेछ क्या। तर कस्तो तरिकाले क्या हामीले हस्तान्तरण गर्ने त्यो बोल्नु क्या, गरे पनि हस्तान्तरण दिने मान्छेले चाहिँ अर्काको दिएर दिएको जस्तो गर्छ क्या।
सर्दुमा आएको बाढी अघिल्लो भिडियोमा थोरै थियो, अहिले यस्तो डरलाग्दो आएको छ। यहाँ देखाउँ माथि माथिको अवस्था यस्तो विशाल। अहिले भने पानी केही कम भएको छ, तर बाढी देख्न सक्नुहुन्छ, डरलाग्दो बाढी। र अहिले यो वर्षकै पहिलो यो सर्दुमा डरलाग्दो बाढी आएको छ। र यो सँगै अझै भदौ असोजसम्म नै यहाँ एकदमै डेन्जर बाढी आउने गरेको छ। र यहाँ माथिका संरचनाहरूको अवस्थासँगै यहाँ माथि पुल माथिबाट के कस्तो छ अवस्थामा त्यो पनि जोड्नेछु। अहिले भने हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। यहाँबाट देखेको यो डरलाग्दो बाढी। क्लर ब्रिज यो मुनिको दृश्य देखाउँदै म अब भने यो पुल माथिबाट के छ अवस्था म जोड्नेछु। बाढी ज्येष्ठ नागरिक पार्क कतिको जोखिम छ भन्ने कुरा यो ट्रेलर मात्र हो है, योभन्दा अझ डरलाग्दो बाढी आउँछ। र अहिले म यहाँ इन्जिनियर दिपेन्द्र राईसँग पनि कुराकानी गर्नेछु, जोखिमसँगै संरक्षणको लागि के गर्ने भन्ने कुरा हो। ल अहिले चाहिँ यहाँ दिपेन्द्र राई इन्जिनियर आइराख्नु भएको छ, म उहाँसँग पनि यहाँ हामी जान्छौँ। यहाँ दिपेन्द्र मामासँग अहिले हामी यहाँ हेर्छौँ। यस्तो डर लाग्दो छ होइन मामा?
त्यहाँबाट क्लिप लिनुपर्छ
पारी। ल अहिलेको अवस्था यहाँ हेर्दै दिपेन्द्र मामा यहाँ माथि जाँदै हुनुहुन्छ। र पानी भने अहिले रोकेको छ र यहाँ काम पनि सुरु भएको छ। यहाँ पानी बाढी हेर्नेहरूको यहाँ भिड माथि भर्ने काम अहिले अझै बढ्दैछ। घाम लागेसँगै अझ यो बाढी चाहिँ बढी नै रहेको छ। पानी रोके पनि यो शिरमा रोकेको छैन, त्यसले पनि यो अझै पनि ठुलै छ। र अचानक यो सर्दु खोलामा बाढी, शिरमा पानी ठुलो परेको कारणले गर्दा यहाँ बाढी बढिरहेको छ।
ल, अहिले यहाँ दिपेन्द्र मामासँग यो बाढी, यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क तर्फ कतिको जोखिम छ भनेर यहाँ अहिले बाढी आइरहेको समयमा नै दिपेन्द्र मामा अनुगमन गरिराख्नु भएको छ। यसको संरक्षणको लागि के के गर्न सकिन्छ भनेर। एकदमै डरलाग्दो बाढी छ। अहिले कस्तो पाउनुभयो मामा? अहिले यो बाढी हेर्दै अहिले हामी ओह्रालो झर्दैछौँ।
यो बाढीले अब यतातिर हाम्रो ग्याबिन वाल लगाएकोमा कति क्षति पुर्याउन सक्छ भनेर हामी त्यो अहिले हेर्न गइरहेछौँ। माथि हेर्दा चाहिँ निकै क्षति पुर्याउला कि जस्तो देखियो।
हजुर,
अब यहाँनिर जहाँ हामीले बारेको छौँ यसलाई कसरी के हुँदैछ त्यो अवस्था हेर्नको लागि अब हामी गइरहेछौँ।
यो अझ संरचनाहरू तयार भएको एरियामा होइन, यो तल तल ओहो,
र यसले क्षति बढी मात्रामा क्षति पुर्याउने ठाउँतिर चाहिँ नहेरिकन अलिकति कस्तो कस्तो लाग्यो।
यो यति छोटो समय पानी पर्दा नै यस्तो छ अवस्था, अझ बर्खा लाग्न समय नै छ होइन?
हजुर हजुर,
कस्तो होला,
त्यही त। अब यसको पक्का चाहिँ धेरै लामो समयसम्म र ठुलो झरी आउन अझै बाँकी नै छ।
बाँकी छ। ल, अहिले ज्येष्ठ नागरिक नजिकै छौँ हामी। यहाँ दिपेन्द्र मामासँगको कुराकानीसँगै संरचनाहरू यो भित्रभित्र नै यति ठुलो बनेर आएको छ है
र त्यही त
फिल्डमा।
यहाँनिर चाहिँ हान्दो रहेछ।
अहिले यहाँ ग्याबिन जालीहरू कुन कुन जोखिम छ भनेर यहाँ हेर्दै हुनुहुन्छ। ओहो, ल
यहाँ र ऊ माथि, यहाँ र ऊ।
माथिल्लोपट्टि यहाँ पनि हानिरहेछ।
अब यसको उपाय भनेको चाहिँ यसको धार परिवर्तन गर्नुपर्छ। ऊ माथिबाट जुन ऊ त्यो देखिएको ढुङ्गाले यता धार ल्याएछ, त्यो ढुङ्गाले यता ल्याइदियो भने धार उता जान्छ।
हजुर, यता धार परिवर्तन गर्यो,
अब यसले गर्ने उपाय भनेको झोको र छिटो तरिकाले यता पचाउने चाहिँ त्यही मात्रै उपाय
त्यो ठुलो ढुङ्गाले यता पठायो होइन त?
हो। त्यसले यता पठाइदिन्छ। र यो खालको चाहिँ अब नगरपालिकाले यो गर्दैन, तर यो गर्नु जरुरी छ। यो यता यत्रो दुनियाँभरि टाल्नुभन्दा एउटा ढुङ्गाले यता पल्टाइदियो भने त्यसले के अरे धार परिवर्तन गरेपछि यताको खेतीबाट जोगाउँछ।
ल, अहिले चाहिँ हामी यहाँ फिल्डमा नै छौँ। यो एरिया एकदम जोखिम एरिया हो।
जोखिम एरिया यो। अब त्यसले गर्दाखेरि यतातिर धार परिवर्तन गरिदिएछ।
हजुर,
त्यसले गर्दा यो चाहिँ त्यो ढुङ्गा एउटा छ, त्यसलाई यता पल्टाइदियो भने
पानी अलिक फराकिलो भएर जान्छ।
पानीको धार उता जान्छ अनि यतातिर पनि बचाउँछ। अलिक फराकिलो पनि भएर सिधै जान्छ।
ल, अहिलेको अवस्था यो सँगै यो तल्लो साइड पनि हेरौँ मामा,
यता तल्लो साइड पनि हेरौँ,
जोखिम छ। जोखिम एरियामा के गर्ने भनेर पनि उहाँले भनिराख्नु भएको छ। पानी रोकिएपछि अझ ठुलो भएर आएछ। र यहाँ देखाउँ,
यहाँ पनि खोल्न थालेछ
यो भित्तामा पनि जोखिम छ।
चारैपट्टि।
ल, अहिले चाहिँ यसरी हामी जाँदैछौँ। यस्तो एरिया,
त्यहाँ पनि निकै हानिरहेछ,
भित्तामा जोखिम छ यहाँ पनि भनिराख्नु भएको छ।
भित्तामा त्यहाँ हाल्ला जस्तो छ।
यो माथिबाट हेर्नु पर्थ्यो मामा एकपल्ट। विशाल आछ है, विशाल। हामी यसरी जाँदैछौँ, सहज छैन। अहिले पानी रोकिएको छ, निकै ठुलो अझ बढेर आएछ पानी। र यो संरचनाहरू त बन्यो, तर यसको संरक्षण कसरी गर्ने, जोखिम कतिको छ भन्ने कुरा हो।
भित्रबाट नै यति ठुल्ठुलो खोल्सा भएर आयो होइन त?
हेर त यहाँ दुई ठाउँ, यहाँबाट त्यत्रै छ, परबाट पनि त्यहाँबाट पनि त्यत्रै गइरहेको छ।
यो एरियामा पनि देखाउनु मामा, यहाँ भित्र नै यति ठुलो पानी आएको छ।
हेर त पानी कतै यहाँभित्रबाट।
ल, अहिले यहाँ जोखिम क्षेत्र यो संरचनाहरूलाई त्यति गाह्रो हुँदैन रहेछ अहिले हामीले देखिरहँदा।
यता समस्या छैन। यता चाहिँ हामीले पहिल्यै अलिकति अहिले हुने जोखिमलाई चाहिँ के अरे टार्ने गरी निर्माण गरेका छौँ। त्यसले गर्दा यसमा त्यति डराइहाल्नु पर्दैन।
के छ बाबा अहिले अब हेरिरहँदा पानी रोक्यो, अझ ठुलो बाढी चाहिँ बढेर आउँदैछ होइन?
हो,
यो देखिरहँदा यो अब संरचनाहरू त बने होइन, यो सँगै माथि माथिको त पुरा पनि भइसके, अब यो डरलाग्दो बाढी आउँछ। योबाट जोगाउनको लागि चाहिँ अब के गर्न सकिन्छ तत्कालको लागि के छ? अब इन्जिनियर पाटोबाट तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
यो त अब हाम्रो के छ भने यो अब यो हाम्रो जुन यो प्रोजेक्टभित्र पर्दैन।
हजुर।
अब त्यसले गर्दाखेरि यो चाहिँ स्थानीय सरकारको जिम्मेवारी हो। र अब यहाँनिर यत्रो लगानी लागेको छ सबैजना श्रमदाताहरूको, यसलाई पूर्ण रूपले संरक्षण गर्ने जिम्मेवारी र जवाफदेही भन्ने चाहिँ नगरपालिकाकै हो, स्थानीय सरकारकै हो। र उहाँहरूले आएर यसको अवस्थामा यसको चाहिँ अनुगमन अवलोकन गरेर यसलाई के गरेर संरक्षण गर्न सकिन्छ त्यसको लागि स्थानीय सरकारकै मार्फतबाट बजेट मार्फतबाट यो चाहिँ बन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो चाहिँ स्थानीय सरकारकै जिम्मामा हुनेछ। किनभने अब हामी भने त यहाँ डोनरहरूबाट आएको डोनेसनबाट मात्रै गर्ने हो प्रोजेक्ट। अब यो जुन सिङ्गो खोलालाई यो प्रोजेक्टलाई जोगाउने बजेट यहाँ छैन, हामी कहाँ आउँदैन। त्यसले गर्दा यो चाहिँ स्थानीय सरकारकै जिम्मेवारी हो।
र तत्कालै के गर्नुपर्ने देखिन्छ?
अब तत्कालको लागि चाहिँ जहाँ जहाँ नै बढी जोखिम छ त्यहाँ अब अहिले तत्कालै गर्न सक्ने भन्ने चाहिँ यही ग्याबिन वालहरू र यो जहाँनिर ठुल्ठुलो ढुङ्गाले खोलाको धार परिवर्तन गरेर जोखिम युक्त संरचनाहरूलाई जोखिम पुर्याइरहेछ, त्यसलाई चाहिँ ढुङ्गालाई अर्को दिशामा पल्टाएर त्यसको धार परिवर्तन गर्ने सबैभन्दा छिटो र छोटो एउटा जोखिमबाट बाँच्ने उपाय त एउटा छ।
त्यो चाहिँ गरिहाल्नु पर्ने देखिन्छ।
त्यो चाहिँ गरियो भने तुरुन्त ठुलो क्षति पुर्याउनबाट बचाउँछ।
अहिले देखिरहँदा तपाईँ यहाँ फिल्डमै रहँदा यो वर्षकै आज ठुलो बाढी होला होइन?
सायदै यो सालको अब हुन त अझै आउनै बाँकी छ। जस पहिलोपल्ट आज असार 6 गते होला आएको छ यो यत्रो साइजको बाढी। अब हुन त यस्तो बाढीहरू अझै आउनु
असोजसम्म
आउँछ र योभन्दा धेरै ठुलोहरू पनि आउँछ नै। र त्यसको लागि पनि अब स्थानीय सरकारले नै यसमा चाहिँ विचार पुर्याउनु पर्छ भन्ने
है। तपाईँहरूले दिने सरसल्लाहसँगै गरिदिने अनुगमनहरू त छँदैछ होइन?
हजुर।
आइपर्यो भने नाप जाँचसँगै आफूले होइन सकेसम्म जानेसम्म साथ सहयोग पनि छ, तर स्थानीय सरकार नै अलिक जागरुक हुनु पर्यो होइन?
छ, स्थानीय सरकारले चासो लिनु पर्यो। अब आफ्नो बर्खा लाग्यो, बाढी पहिरोले कहाँ कहाँ क्षति पुर्याउँछ त्यसको लागि त अब अचानक त्यस्तो भइपरि आउने बजेटहरू पनि हुन्छ त्यो शीर्षकमा,
आपतकालीन
बजेटहरू हुन्छ होला। त्यो बजेटहरू ल्याएर चाहिँ यो ठाउँमा जति सक्दो छिटो संरक्षण गर्ने कार्य चाहिँ नगरपालिकाले अगाडि बढाउनु पर्छ। र त्यो भयो भने ठुलो हुनेवाला क्षतिबाट जोगिन्छ सानोमै। होइन, अब व्यवस्था गऱ्यो भने भोलि चाहिँ त्यसलाई चाहिँ मर्मत गर्नै नसक्ने अवस्थाको ठुलो क्षति पनि पुर्याउन सक्छ। त्यसले गर्दाखेरि बेलैमा अलिकति सानो तिनो मर्मत र सानोतिनो खर्चमै जोगिने छ भने त्यसलाई चाहिँ स्थानीय सरकारले एकदमै अनुगमन गरेर तुरुन्त गर्नुपर्ने कामलाई चाहिँ अगाडि बढाउनु पर्छ
है।
आजको अनुगमनसँगै यो वर्षकै पहिलो बाढी देखेपछि यहाँ इन्जिनियर दिपेन्द्र राई आफैले यहाँ स्थानीय सरकार समक्ष कुरा राखिसक्नु भएको छ र समय र जानकारीको लागि धन्यवाद मामा।
हुन्छ, हस्, thank you.
र अहिले भर्खरै मैले यहाँ इन्जिनियर दिपेन्द्र राईसँगको कुराकानी जोडेँ र अहिले चाहिँ म यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छु र खोलाको आवाज सुनिराख्नु भएको छ र यो वर्षकै एकदमै ठुलो बाढी सर्दु खोलामा आयो र यो सर्दु खोलाको आसपासै यो संरचनाहरू, पार्कहरू तयार भएको कारणले गर्दा चाहिँ दिपेन्द्र राई यहाँ इन्जिनियर उहाँ चाहिँ कस्तो जोखिम छ होइन, अझ यो बढ्छ बाढी थाहा छ र के के गर्न सकिन्छ भनेर उहाँ फिल्डमा निस्किनुभयो र अहिले पानी रोक्यो तर पनि बाढी भने डर लाग्दो आएछ र यसमा स्थानीय निकाय सँगै सबैजना लागेर यसलाई तत्काल रोकथाम गर्न सक्यो भने यो संरचनाहरू जोगाउन सकिन्छ र श्रमदाताहरूले गर्न सक्ने काम श्रमदाताहरूबाट पनि भइरहेको छ। र आज विशेष गरी श्रमदाताहरू पारीबाट निस्केटी ढुङ्गा चाहिँ वारी ल्याएर पुर्ने काम पनि भइरहेको छ। र अहिलेको अवस्था पानी रोकेपछि सबैजना यहाँ फिल्डमा निस्किसक्नु भएको छ। अहिले भने श्रमदाताहरू श्रमदानमा जुटिसक्नु भएको छ। पारी डरलाग्दो बाढी वारी श्रमदाताहरू। यता डिजाइनर गोपाल दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार, के गरिँदैछ आज यहाँ?
आज हाम्रो यो पुर्ने काम, यहाँ पछि यहाँ पार्क बन्ने हो कि पार्किङ एरिया, त्यही भएर पुरेर जमिन मिलाउँदैछ क्या अहिले।
ए यो एरिया, हजुर, यो पार्किङ एरिया ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको
हजुर हजुर, ज्येष्ठ नागरिक मनोरञ्जन पार्ककै पार्किङ एरिया हो। तर पछि यहाँ अरू कुनै अरू चिज केही बन्न पनि सक्छ, त्यो अहिले भन्न सकिनँ। तर अब पुरैसम्म नै पार्किङ हुन्छ भन्ने पनि छैन तपाईँको, तर मेन यो एरिया चाहिँ चाहिन्छ तपाईँको।
र
यो लेभल हुन्छ त हाम्रो यहाँ गेट पस्ने बाटो पनि मिलाउन सकिन्छ कि तपाईँको।
प्रवेशद्वार तयार हुनेछ होइन त, यसको लेभल अनुसार।
हजुर,
र के छ आज सकिन्छ या बाँकी रहन्छ?
आज खै गाह्रै छ हौ, पानीले डिस्टर्ब गर्ने पुरै होइन।
हजुर,
अब यहाँ के हुन्छ अब त्यो
र अहिले निकै डरलाग्दो बाढी होइन, हेर्दा हेर्दै हामी
बित्तिकै ठुलै पाएन। यो अब हरेक वर्ष आउनेको सबसे ठुलो क्याटेगोरीमै पर्छ त।
है। र यो पहिलो यो वर्षको बाढी आइसकेको छ र यो एरिया चाहिँ पार्किङ एरिया तयार हुँदैछ। हस्, धन्यवाद दाजु। र आज यहाँ श्रमदाताहरू किन हुनुहुन्छ भन्ने बारे जोडे र श्रमदाताहरूसँगै यहाँ निर्माण समिति पनि हुनुहुन्छ र अवश्य पनि कस्तो बन्नेछ म यहाँ जोड्ने नै छु अर्को भिडियोमा। र अहिले भने चाहिँ पानी सिमसिमाइरहेको छ, श्रमदाताहरू जुटिराख्नु भएको छ। यो एरिया कस्तो तयार हुनेछ, कस्तो थियो, कस्तो बन्नेछ त्यो पनि जोड्ने नै छु। अहिले यहाँ सबैजना यसरी श्रमदानमा। र ट्र्याक्टर यहाँ पारिबाट आउँदैछ, माथिल्लोपट्टि पनि एउटा टिम हुनुहुन्छ र जेन्ट्सलाई पारी यो लोड गर्नको लागि पठाउँदै हुनुहुन्छ भने लेडिजहरूले यहाँ सम्याउने काम गर्नुहुनेछ।
अहिले यो टिममा पनि हुनुहुन्छ, यहाँ सम्याउँदै उहाँहरू यहाँ तल जोडिँदै हुनुहुन्छ। यहाँ दीप दाई, यसरी सबैजना।
क्रम यसरी हुँदैछ।
आजको सोमबार यो हाम्रो काम हुँदैछ। अभियान श्रम अभियान निरन्तर चलिरहेको छ। धेरै चुनौतीहरू छ, जस्तो अब यो चाहिँ आजको क्रममा विशेष गरी संरक्षण गर्नुपर्ने छ। यहाँ जुन हामीले सम्पत्तिहरू बनाएका छौँ होइन, जुन हामीले सरकारलाई हस्तान्तरण गरे पनि त्यतिकै माया लाग्छ हामीलाई। त्यही भएर यहाँको संरक्षण समिति अनुसार चाहिँ उहाँले पटक पटक नगर सरकारलाई जस्तो हाम्रो प्रेसिडेन्टलाई पनि निवेदन दिनुहुन्छ, तर उहाँले गरेजस्तो पनि गर्नुहुन्छ, तर कता कता ढिलो सुस्ती छ, उहाँहरूको गुनासो छ। त्यही भएर मैले पनि व्यक्तिगत र हामी साथीभाइ पनि पटक चाहिँ हामी पनि ज्ञापन पत्र दिइरहनु भएको छ। जुन हिसाबले, किनभने अरू पनि जुन हिसाबले यसलाई संरक्षण गर्नुपर्ने, यसलाई हेर्नुपर्ने त्यो हिसाबले चाहिँ अलिकति कमी छ भने उहाँलाई जस्तो अब
3 महिनामा बन्यो भनेर सामाजिक संस्थाहरूमा तपाईँ कसरी
होइन, सर्वप्रथम त म चाहिँ सुरुमा चाहिँ मान्य प्रधानमन्त्रीलाई सबलाई जो भने पनि धन्यवाद दिन्छु। उहाँले गर्दा के भनेको छ भने अहिलेको जनप्रतिनिधिहरूमा पनि स्थानीय जनतालाई काम देखाउनुपर्छ, कामले मात्रै अब हामी जनताको मन जित्नु सक्छ भन्ने एउटा ट्रेन्ड बसाइदिनु भयो। म ट्रेन्डै भन्छु, किनभने पहिलेको जनप्रतिनिधिहरूले हामीले कहिले पनि देखेको छैन फेसबुकमा होइन, तपाईँको काम भइरहेको छ देखाउने, हामी यो गर्दैछौँ। अनि सामान्य कता कतै नै यो ट्रेन्ड चल्यो, पारदर्शिता पनि भयो, कता कता काम गर्दैछ, कता कता नगर सरकारको पैसा जाँदैछ, कुन दिन
अहिले चाहिँ म यो पावर ब्रिज माथिबाट तपाईँहरूलाई देखाइरहेको छु। निकै पानी कम भइसकेको छ घाम लागेसँगै। अहिले चाहिँ म वारी आइसकेको छु र यहाँबाट चाहिँ लैजाँदै हुनुहुन्छ सँगै यो टेम्पो स्ट्यान्ड र यहाँ चाहिँ सानो सानो हटिया पनि लाग्छ है। यहाँ देखाउँ तपाईँहरूलाई यसरी सब्जीदेखि लिएर होइन सबै सबै खाजा सबै थोकै राखिएको हुन्छ, विशेष गरी शनिबार। यहाँबाट चाहिँ ढुङ्गा गिटी चाहिँ पारी लैजाँदै हुनुहुन्छ यसरी। र विशेष गरी श्रमदाताहरू आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पार्किङ एरिया बनाउनका लागि अहिले जुटिराख्नु भएको छ। वर्तमान वडा अध्यक्ष धनबहादुर राई सँगै म्याक्स दाजु अघिबाटै हुनुहुन्छ, पानीमा भिजेर पनि फेरि यसरी।
दाजु हुनुहुन्छ यसरी गैँती बोकेर। नमस्कार दाजु, के भयो दाजु यो बोकेर उभिराख्नु भएको छ?
नमस्ते नानी, नमस्ते। गैँतीको बेड भएको थियो, बेड होइन यो के भन्छ यसलाई, फेसा फेसा फेसा
बेड भाँचेर फेसा फेसा के छ, कस्तो भइरहेको छ? पानीले निकै डिस्टर्ब गर्यो होइन आजको श्रमदानमा
बसेर आयो। डर लागेको थियो तर त्यस्तो के भएन, तर माया लाग्दो रहेछ क्या आफूले बनाएको ठाउँ भनेर।
है? पानी बढेपछि डर लाग्यो।
डर लाग्यो केही भयो। पहिला एकताल बाढी भएको थियो नि त, त्यो देखेर आफ्नो
अहो, र तर यो वर्षको पहिलो डर लाग्दै आयो
डर लाग्दै आयो, तर केही दुःख चाहिँ दिएन। अब अहिलेसम्म दिएको छैन। माथिसम्म हेर्नु गयौँ नि त हामी, माथि अनुगमन गऱ्यौँ हामी, नगरको अध्यक्ष दिनेश भाइ र म, बान्ता र म रहेर माथि आएर धरानदेखि माथिसम्म बाढीले कहाँ कहाँ हान्यो हेऱ्यौँ, त्यहाँ त्यस्तो छैन
है। अघि अनुगमन पनि गरेर आइसक्नुभयो दिनेश बान्तावा सँगै, कस्तो पाउनुभयो त्यस्तो?
होइन। त्यस्तो पानी चाहिँ ठुलो पऱ्यो। अब अहिलेसम्म क्षति गरेको छैन, जो भगवान्ले साथ दिएको छ हामीलाई होइन। अब छैन, त्यो त अघि चाहिँ म आत्तिहालेँ, डर लाग्यो क्या, किनभने पहिला पनि हामीलाई
आत्तिहाल्ने अवस्था छैन, एक समयमा यो देखेको छौँ नि त,
त्यसले गर्दाखेरि अहिले चाहिँ के हुँदो रहेछ भने आफूले गरिरहेको ठाउँ भएर अब हस्तान्तरै गरे पनि हाम्रै जस्तो लाग्दो रहेछ क्या। तर कस्तो तरिकाले क्या हामीले हस्तान्तरण गर्ने त्यो बोल्नु क्या, गरे पनि हस्तान्तरण दिने मान्छेले चाहिँ अर्काको दिएर दिएको जस्तो गर्छ क्या, साह्रो
अलिक व्यवस्था गरेको हो।
अनि त्यही त अर्काको जस्तो क्या, के के जस्तो। यो त अब सबै गर्ने धरान जनताको होइन यो, तर आम्दानी स्रोत पनि छ, सबै कुरा भएको छ होइन।
हो
अब यसले यो भोलि यहाँ स्रोत बिग्रियो भने त बिग्रियो, त्यस्तो मनमा चाहिँ नलाग्दो रहेछ क्या, त्यस्तो दुख्यो मलाई। हुन त मैले भन्नु नजानेर जानेर भनेको, तर पनि क्या जब कि धरानको लागि दिएको छ नि त, लु गरेर जानु पऱ्यो उहाँले, तर धरानको लागि गरेर गएको हो नि त।
हो।
अलि कसो कसो लाग्यो अलि मैले सुन्दाखेरि अस्ति त्यो जुन।
र अहिले अब तपाईँहरू फिल्ड भिजिट पनि जानुभयो होइन, कस्तो पाउनुभयो?
हजुर हजुर।
रेखदेख कतिको भइरहेको छ पहिलेको अवस्था र अहिलेको अवस्था?
रेखदेख चाहिँ अब भनौँ न अहिलेसम्म संजोगवश अलि त्यो छाना साना त फेरियो, राम्रै छ, तर पहिला जस्तो हाम्रो उहिले जस्तो बाढी चाहिँ आएको छैन, त्यसले गर्दा डर त्यति छैन, डर मान्नुपर्ने छैन, तर याद चाहिँ गर्नुपर्छ।
ल दाजु एकदमै व्यस्त हुनुहुन्छ, समयसँगै जानकारीको लागि कुन्दन दाईलाई धन्यवाद दाजु।
ठिक छ, तिमी धेरै तिमीलाई सोध्यो, अब जानकारी भएको देखेको कुरा भन्नुपर्ने त हो नि होइन, तर त्यो मलाई तिमीलाई भन्दा पनि अलिक जस्तो लाग्यो
हस् धन्यवाद दाजु।
है।
ल अहिले चाहिँ सबैजना व्यस्त हुनुहुन्छ, नगर अध्यक्ष यहाँ दिनेश दाजु सँगै। दाजु नमस्कार, के छ? निकै डरलाग्दो बाढी आयो, अनुगमन पनि गरियो, कस्तो पाउनुभयो?
अहिले खासै आजको बाढीले यति क्षति पुऱ्याएको छैन हामीले हेर्दासम्म। अब भरे हुने कुरा अलग कुरा छ, प्राकृतिक कुराहरू भरे हुन पनि सक्छ, तर अहिले चाहिँ ठिकै छ।
हजुर
अब बाढी धेरै आएको छ, अहिले हामीले अहिले स्थलगत चेक गर्दाखेरि त्यस्तो खासै असर पारेको छैन र हामीले गर्ने कामहरू गरिरहेका छौँ। सबैले देखिरहेका छन्, यसलाई अब यसरी नै गर्नुपर्छ भन्ने हाम्रो लाग्छ र सबै जनताभन्दा ठुलो अरू केही हुँदैन। जनताले गरेपछि साथ सपोर्ट समर्थन भयो भने नहुने असम्भवको कुराहरू केही छैन। त्यस कारणले गर्दाखेरि हामी यत्रो पानी परेर यहीँ बसेका थियौँ, न त गाईमा त्यहाँदेखि अनि उमा के अरे यो हाम्रो जनता उल्टियो भने, जनता एक भयो भने असम्भव भन्ने कुरो केही छैन। त्यस कारणले गर्दाखेरि सम्भव छ, गर्छौँ। सदा हामीलाई जनतै चाहिन्छ, जनतासँगै हामी सधैँ मिलेर अगाडि बढ्छौँ। सबैभन्दा ठुलो जनता नै हो। त्यस कारणले गर्दाखेरि जनताभन्दा विकल्प अरू केही छैन। हामी कोही नेता ठुलो होइन, जनता ठुलो हो। जनताले गरेको निर्णय र जनताले गरेका कुराहरू हामीले अगाडि लानुपर्छ हामी त्यो सम्बन्धित ठाउँसम्म। त्यस कारणले गर्दाखेरि जनताभन्दा ठुलो अरू कोही होइन, मेरो मान्यता छ।
है, हस् धन्यवाद दाजु।